Thank you so much, धन्यवाद।
यो पुण्यदय यतिखेर के हुन लागेको छ? यो डोजर आतङ्क नरोकिने नै भयो। यति बेला सबै ठाउँमा सरकारी जग्गामा अथवा ऐलानी जग्गाहरूमा सबै ठाउँमा जोत्ने भन्दै गर्दाखेरि धोबीखोला नजिक रहेको यो सात तले घरमा पनि चाहिँ अब धेरैको आँखा त्यहाँनिर लागेको थियो। सुकुम्बासी पनि सात तले हुँदो रहेछ भन्ने खालको न्यारेटिभ्सहरू बनाइयो। हर्क साम्पाङसँग नजिक रहेको व्यक्ति भनेर पनि उहाँलाई चाहिँ अब इन्डिकेट गरियो। यति बेला डोजरले ठुङ्गेर मात्रै हिँडेको अवस्था देखियो क्या। अब खोला किनारको सबै सफाइ गर्ने भनेपछि सबैसम्म पार्नुपर्ने होइन र? यो अलिक विभेदकारी देखिएन?
इन्द्र चामलिङ राईको साततले घर जो पिएनपी मिडिया नजिकै छ, अझ सबैले बुझ्ने र चिन्ने गरी भन्दा परार साल भत्काइएको भद्रकुमारी घलेको त्यो सेवा सदन नजिकै छ र प्रष्टै चिनिन्छ, भाइरल पनि छ र त्यसलाई बुच्चो बनाइएछ होइन, नकटो बुच्चो बनाइएछ, गाउँघरमा बुच्चो भन्छन्, ड्याङ्गा हानेर छोडेको छ।
नजिकै छ। हो हो, त्यही त हो, बस्न नमिल्ने बनाइदिएको छ कि। हो
अब यहाँ एउटा न्यारेटिभ्स के निर्माण गरिएको छ भने भ्रष्टाचारको मुद्दा खेपिरहेका एकजना दारीवाल पूर्व सचिवले लगाएर सुकुम्बासीहरूको यत्रो करोडौँ करोडको विलासी महल, 7 तले महल, 8 तले महल भनेर फोटो राखिरहनु भएको छ।
हजुर, हो, सात तले घर।
यहाँनिर सुकुम्बासीलाई दोहोरो मार के भयो भने त्यो वास्तवमा डिसइन्फर्मेसन, मिसइन्फर्मेसनको बाढी लगाएर तिनको त्यो घर पनि होइन, त्यो बस्तीमा बनेको पनि होइन, घाँसे मासे एकै नासे, सबैले एउटै हाँडीमा राखेर भुट्ने, एउटै सबैलाई एउटै ढिकीमा राखेर कुट्ने कुख्यात गोएबल्स प्रोपोगान्डाको बाढी यहाँ चलाइयो र बिचरा सुकुम्बासीहरूले भौतिक सम्पत्ति आफ्नो सारा सर्वस्व त गुमाए गुमाए, समाजमा बदनाम भएर पनि बाँच्नु पर्यो।
हो नि, त्यही त हो, हो
उनीहरू जहाँ जान्छन् अब श्रम गर्न जाँदा तिमीहरू त हुकुमबासी रहेछौ नि, त्यत्रा 3 तला, 4 तला, 5 तला, 6 तला, 7 तलाका महल रहेछन्, टन्नै सम्पत्ति रहेछ, तिमीहरू त सरकारी जग्गा ओगटेर बस्ने भनेर तिनलाई त जिउँदै तपाईँको आत्महत्या गर्न दुरुत्साहन गर्ने जस्तो व्यवहार अब समाजमा क्रूर ढङ्गले हुन सक्छ।
एकदम। कसैले सुनको दाँत लागेको रहेछ नि भनेर पनि इन्डिकेट गरेको छ।
तपाईँलाई एउटा कुरा मैले भनौँ, बिचरा त्यो सुकुम्बासी बस्तीमा यो दुनियाँमा एक चपरी पनि जमिन नभएका गरिब, असहाय, निसहाय, रोगी, सोझा सिधा, इमान्दार, भगवानको हृदय नजिकै रहेका ती देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले सस्तो श्रम हाम्रो समाजलाई दिएर यो सहर सिँगारेका थिए, यो देश बनाएका थिए, यो देशको लाखौँ वर्षदेखिका ती भूमिपुत्रहरू अब थप बदनाम भएका छन् र यो बदनामीको प्रोपोगान्डा चलाउन सरकारले एउटा बडो धूर्त किसिमको अभियान चाल्यो। त्यो भनेको के भने सुकुम्बासी बस्तीमा अन्यायपूर्ण तरिकाले क्रूरतापूर्वक डोजर पनि चलायो। त्यही समयमा ठ्याक्कै सरकारी जमिन अतिक्रमण गरेर ठुला घरहरू संरचना बनाएका मान्छेको घरमा पनि हान्यो। अब फेरि त्यही खोला किनारामा ठ्याक्कै सुकुम्बासीको पनि छ, अनि त्यही खोला किनारामा इन्द्र चामलिङ जस्तो व्यवसायीहरूको पनि छ।
त्यही त हो,
अब इन्द्र चामलिङको पनि आफ्नै कथा व्यथा छ, उनलाई दैत्यकरण गर्नु जरुरी छैन, उनका आफ्ना जिकिरहरू छन्, उनको त्यो सरकारी, उनको कुनै सरकारी जमिन होइन, आफ्नो लाल पूर्जा छ।
त्यही त हो, हो।
त्यो विषयमा एकछिनपछि म आउँछु।
तर हर्कजीसँग उहाँको सम्बन्ध छैन भन्ने कुरा हर्कजीले स्पष्ट रूपमा भनिसक्नु भएको छ।
तरिका वामदेव गौतम यो पुण्य गौतमको उहाँ अङ्कल हो।
ए त्यसरी बुझ्नु पर्यो।
म बाह्रमा जन्मिएँ, उहाँ बर्दियामा जन्मिनु हो। अब हेर्दा ज्यान उस्तै गाममा गुम्मा होला, आवाज पनि उस्तै दह्रो खरो होला।
त्यही त हो।
यो आधारमा मलाई कैयौँले अहिले पनि सहरमा, अब म नक्कली जड्या यसै पनि बनाएको छु, जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने। मलाई फेरि नक्कली जड्या बनाउनु पनि यही घन्टीवालाहरूकै योगदान छ, किनभने मैले सत्य कुरो बोलेपछि एकसाथ उहाँहरूले रक्सी खाने यो मान्छेको बर्बर आएर के अभिव्यक्ति आयो भनेर भिडियो हल्ली गरे हुनाले मलाई नक्कली जड्या बनाएर कलियुगको वितण्डा गरे उनीहरूले।
ए न्यारेटिभ बनाउनु भयो त्यसरी हो।
अब यहाँनिर जसरी म वामदेव गौतमको भतिजो होइन, थर एउटै मिले पनि हामी फरक फरक हौँ, त्यसै गरी इन्द्र चामलिङ राई र अनि त्यसपछि हर्क साम्पाङज्यूको बिचमा मात्र दुवै राई हुनु र नेपाली हुनु बाहेक कुनै नाता सम्बन्ध चाहिनु राजनीतिक सामाजिक सम्बन्ध छैन।
हर्क साम्पाङ बिचमा। ओके, स्पष्ट।
यो that's all क्लियर गर्नुहोस्।
ओके,
अब यहाँनिर स्वप्न बाटिका स्कुल जो पहिला एउटा दलको नेता हुनुहुन्थ्यो जसपाको, उहाँ अशोक राईजी, उहाँ भूमिगत सङ्घर्ष माले हुँदै एमाले हुँदै आउनुभयो र उहाँको श्रीमतीले बडो दुःख गरेर वास्तवमा त्यहाँ विद्यालय बनाउनु भयो, स्वप्न बाटिका राम्रो स्कुल थियो।
हजुर, हो हो,
अब यहाँ एउटा के छ भने हामी जहाँ इन्टरभ्यू गरिरहेको छौँ त्यो छेउमा एउटा स्कुल छ, संस्कृत विद्यालय, यो यसको लाल पूर्जा छ कि छैन?
एकदम। त्यही त हो, हो हो, त्यही त।
अनि तीन धारा पाठशालाको छ कि छैन? पद्मोदयको छ कि छैन? आरआर कलेजको छ कि छैन?
हजुर, हो हो,
यो कलेज, स्कुल, मन्दिर सबै सार्वजनिक जग्गामा बन्ने हो।
बन्ने हो।
सरकारी जग्गामा बन्ने हो,
सरकारी जग्गामा बन्छ, त्यसलाई किन भत्काएको पहिलो कुरो है।
त्यही त।
ए त्यो भन त, यो अलि बदमासी नै हो।
यो ढुङ्गै हाने हो यार यो त।
एउटा धुर्त किसिमको एजेन्डा सेट गर्यो। त्यो भनेको के भने एकसाथ अतिक्रमित जग्गामा पनि डोजर चलाउने सरकारी संरचनाको ठाउँमा, अर्को चाहिँ विशुद्ध सुकुम्बासीको बस्तीमा पनि डोजर चलाउने।
हो।
त्यसो गरेपछि के भयो, त्यो ठुल्ठुला मल देखाएर सुकुम्बासी होइनन् यी हुकुमबासी, ठिक्क गर सरकारले, ठिक गर सरकारले भन्ने एउटा गलत भाष्य निर्माण गर्नको निम्ति, न्यारेटिभ्स निर्माण गर्नको निम्ति धूर्ततापूर्वक यो गरियो।
ए अँ
अब कतिले नबुझेर ओहो यस्तो रहेछ नि त, सुकुम्बासी बस्तीको इन्द्र राईको यत्रो, इन्द्र चामलिङ राईको यत्रो घर रहेछ, यस्ता इन्द्र चामलिङ जस्ता सुकुम्बासीहरू कति होलान्, यी सबै त्यस्तै हुन्, घाँसे बासे एकै नासे टाइपले कतिले गलत बुझे, कतिले चाहिँ बुझेर पनि बुझ पचाए।
चामलिङको हो, कति होलान् होलान्।
भीम उपाध्यायलाई यो कुरा थाहा छैन, इन्द्र चामलिङ को हुन् भन्ने उनले बुझ्दैनन्, उनी सुकुम्बासी होइनन्।
त्यही त। हजुर हो।
जसरी पोहोर परार साल सुकुम्बासीको होइन कि अतिक्रमित ठाउँमा भनेर यिनीहरूले त्यो तपाईँको गरे होइन, मतलब डोजर चलाए।
त्यही त।
यस पटक पनि त्यसै गरी चलायो त्यो ठाउँमा।
हो।
तर कुरा के भइदियो भने यहाँनिर एकदमै गलत प्रोपोगान्डा हो। हर्क साम्पाङज्यूको आफन्त, त्यही पार्टीका मान्छे, राईहरू यहाँ उहाँ फलाना तिलाना ढिस्काना भनेर गोरु बेचेको साइनो नभएको मान्छेसँग जोडेर, फोटो जोडेर दुष्प्रचार गरिरहेका छन्। यो सुकुम्बासीमाथि घोर अन्याय हो। एक त उनीहरूले आफ्नो सर्वस्व गुमाएका छन्, अर्कोतिर नहुने बदनाम पनि नखाएको विष लागेको छ र अभियोग नचाहिँदो अभियोग पनि उनीहरूको थाप्लोमा थोपरिएको छ।
त्यही त हो।
त्यसकारण म तपाईँलाई के भन्न चाहन्छु भने याद गर्नुहोला। त्यसकारण म तपाईँलाई स्पष्ट रूपमा के भन्न चाहन्छु भने आज जसरी सुकुम्बासी बस्तीमा शत्रु राष्ट्रले बम खसाले जस्तो त्यो बस्ती ध्वस्त पारेर पुरा पाप भएको छ र रोम जल्दाखेरि निरो भन्ने सम्राटले बाँसुरी फुकेर एकदम नाचिरहेको थियो अरे।
हो।
त्यसै गरी घातक खुसीमा, शैतानी खुसीमा हामी यो सहरका कति मान्छेहरू झुमिरहेका छन्, कठैबाट ती गरिबहरूको अवस्था के भयो होला, ती दिनहीन सुकुम्बासी।
त्यही त हो।
अब अर्को कुरो तपाईँले भन्नुभयो, अब जसरी बुच्चो बनाएर ठाउँ ठाउँमा डोजर चलाएर हिँडिएको छ। अब यसमा चाहिँ मेरो कुरा के हो भने कहीँ पनि डोजर चलाउनु हुँदैन, कहीँ पनि।
चलाउनु हुँदैन हो।
किनभने अब यो 21 सालको नापी नै एकदम अव्यवस्थित छ, अवैज्ञानिक छ।
कि पहिला व्यवस्थापन हुनु पर्यो, पुनर्वास हुनु पर्यो। त्यही त हो।
कोही ठाउँमा पूर्जा दिएको छ, कोही ठाउँमा आँकडा जग्गा भनेको छ, लगभग नम्बरी, त्यो ऐलानी पनि होइन नम्बरी पनि होइन, आँकडा जग्गा दिएको छ। कोही ठाउँमा के छ, यसरी अधुरो प्रकारले त्यतिखेर नापजाँच भएको छ।
नापी गरेर गइयो। हो हो।
अब यहाँनिर तपाईँलाई एउटा गुढ रहस्य म तपाईँलाई के बताइदिन्छु भने त्यो अव्यवस्थित ढङ्गको बसाइ, झोडा फाँडेर कोही बसे होलान्, कोही के गरे होलान्, त्यो सारा कुरा जो भएको छ नि हो, त्यसलाई व्यवस्थित गर्नु पो पर्थ्यो त सरकारले।
त्यही त हो हो।
एउटा व्यवस्थित आयोग बनाएर भूमि आयोगलाई थप सुविधा शक्ति सम्पन्न बनाएर वैज्ञानिक पारदर्शी बनाएर सारा कुरालाई डिजिटलाइज गरेर होइन, कैयौँ नक्सा हराए होलान्, कति त तपाईँको लगतहरू हराए काहीँ।
त्यही त हो।
हेर्नुहोस्, यो जबरजस्ती एउटा कुरो चाहिँ नेपाललाई यो सुरुङभित्र हुल्नको लागि ठाउँ ठाउँको मालपोत जलाइएको छ, यही कारण हो।
एकदम हो।
अब लगत छैन, अहिले भेटिँदैन पुरानो लगत, अब के गर्नुहुन्छ? आधी नेपालीलाई के सुकुम्बासी बनाउने अभियान हो।
त्यही त हो।
अनि यहाँ चाहिँ के रहेछ भने फेरि नेटिभ नेपालीहरू कोही पासपोर्ट बनाएर गइसके, अहिले सबभन्दा बढी विदेशमा अहिले गइरहेका छन् यो सरकार बनिसकेपछि, किनभने घर घरमा पासपोर्ट ल्याइदिन्छु भनेको छ नि त।
ए अँ त्यही त हो।
नेटिभ नेपाली या त तपाईँको एकदम यो हिलोमा धुलोमा चटाइमा बसेर यहीँ थाप थलो बनाएर हुर्किएकाहरूलाई या त सुकुम्बासीको रूपमा गरिबको रूपमा खेदियो होइन, भारत पलायन हुने वा तेस्रो मुलुक पलायन हुने अवस्था बनाइयो। अब यहाँ कसले भरियो भने अब तपाईँ छक्क पर्नुहुन्छ, यो मैले तथ्य राख्नुपर्छ। जब यहाँ तपाईँको विश्वकर्मा वा छठ हुन्छ नि, मैले कुनै समुदायप्रति घृणा फैलाएको होइन, म सबैलाई मान्छु। अब ती देश यहीँका रैथाने मधेसी पनि होइनन्, तराईवासी पनि होइनन्, त्यो नवआगन्तुक विदेशी, तिनका हात हातमा नागरिकता छ, त्यो पनि दोहोरो, इन्डियाको पनि छ यहाँको पनि छ।
हजुर हो हो।
अझ यहाँ त अहिले तिब्बतियनहरू, रोहिङ्गाहरू, युरोपका पनि थुप्रै मान्छे भइसके, ज्वाइँले पनि नागरिकता पाउने, भान्जाले पनि पाउने भन्ने बित्तिकै
ए हो हो। त्यही त। होइन, सुकुम्बासी बस्तीमा त धेरै जस्तो रोहिङ्ग्याहरू तपाईँले भनेको चाहिँ अब तिब्बतीनहरू पनि धेरैजना छिरिया छन् नि भन्ने सुनेको छु क्या।
होइन। यहाँ त तपाईँको हामीले यस्तो के
त्यो सुकुम्बासीलाई पनि तपाईँको अहिले चाहिँ अब यो जग्गा दिएर सुकुम्बासीको एउटै बास्केटमा हाल्दैछ भन्ने कुरा पनि आइरहेको।
होइन होला के के गर्दैछन्। अब यहाँनिर के छ भने तपाईँको एकदमै ठुलो पाप भएको छ। हामीले शरणको मरण गर्दैनौँ नि त। भुटानीहरूलाई पनि हामीले गोद दियौँ, काखमा राख्यौँ, यहाँ यत्रो शरण दियौँ। आज उनीहरू अमेरिका जस्तो फर्स्ट वर्ल्ड कन्ट्रीमा गए, युरोप गए, एउटा राम्रो जीवन बाँचिरहेछन्। मसँग पनि टिकटकमा जोडिन्छन्, आम्दानी गरेका छन्।
त्यही त हो,
अब त्यो त भाग्यको खेला हो। त कसैलाई अरबौँ सम्पत्ति दिए पनि भोलि जुवा खेलेर कङ्गाल हुन्छ, त्यो कसको के लाग्छ र? कोहीलाई लोटा दिए पनि बाल्टी दिए पनि त्यो भरेर भोलि ठुलो सम्पत्तिको मालिक हुन्छ। आफ्नो भाग्य आफ्नो पौरखको कुरा हो। आगे सरकारले गर्ने कुरामा सरकारी चाँजो पाँजो र मानवीय संवेदना त हुनु पर्यो नि, दयालु त हुनु पर्यो नि राज्य।
त्यही त। होइन पुण्य सर, मैले यहाँनिर एउटा प्रसङ्ग जोडिहालेँ।
तर
जस्तो रासोपाको एकजना नेताले तपाईँको चाहिँ सुकुम्बासी हो भन्ने हिसाबले उहाँले भोट माग्नुभएको रहेछ, उहाँ जितेर पनि आउनुभयो, उहाँ तपाईँको काँधमा चढेर सेलिब्रेसन पनि गर्नुभयो। यति बेला सामाजिक सञ्जालमा उहाँको 3.5 तला घर कलैयामा भेटियो। त्यो घर एलानी जग्गामा बनेको घर, पूर्जा पनि छैन भनेपछि तपाईँको उहाँले स्पष्टीकरण दिएको कुराहरू अब रातोपातीमा आएको छ, एकछिनपछि हजुरले त्यहाँ न्युज पनि देख्न सक्नुहुन्छ होइन। भनेपछि अब उहाँको जग्गा चाहिँ के होला? अब क्या काठमाडौँको डोजर जान्छ उहाँको?
ऐलानी पनि होइन, सुन्नु, त्यो जग्गा भनेको शुद्ध सुकुम्बासी बस्तीको जग्गा।
त्यही त हो। आहा,
ऐलानी भने अलिक फरक हुन्छ।
ए अँ,
ऐलानीको केही निसाहरू हुन्छ, प्रमाणहरू हुन्छ। ऐलानी पनि होइन कि शुद्ध काठमाडौँको जस्तो सुकुम्बासी बस्ती हो। उहाँले चर्चिएर ओगटेर बसेको ठाउँ त्यस्तै हो।
ए बसेको। उहाँले त प्रष्ट रूपमा भन्नुभएको छ, मेरो बुवा आमाले दुःख गरेर बनाएको घर भने यो सुकुम्बासीले बनाएको चाहिँ कसको भने कि?
अनि यो सुकुम्बासी बस्तीमा चाहिँ बुवा आमाले बनाए होइन, हो त्यस्तै हो उहाँको पनि।
त्यही त।
अब उहाँको त्यो घरको सम्बन्धमा फोटोहरू ज्यादै भाइरल भइरहेछ, मैले देखाउनै परेन। यहाँ किशोर श्रेष्ठ भन्ने एकजना मित्र युट्युबर हुनुहुन्छ, वा सञ्चारकर्मी, उहाँले चाहिँ यो केपी खनालसँग कुराकानी गर्नुभएको रहेछ।
एकदम अँ, ए अँ, संवादै गर्नुभएको छ। ओके, सुनौँ न के भने रहेछ ल।
एकचोटि हेरौँ त यहाँ के रहेछ।
यो के हो तपाईँको घरको अहिले सामाजिक सञ्जालमा निकै भाइरल छ, ओइलिङ जग्गामा हो? त्यो देशभरिकै सुकुम्बासीहरू होइन, त्यो अतिक्रमण गरेर होइन कि अधिकार खोजिरहेका त्यो ऊहरू हो कि वितरण भइरहेको। अनि त्यसपछि गएर त्यो 7 नम्बरी पट्टी भन्छ कि त्यो जग्गाहरूलाई जङ्गलको नक्सामा नभएको, सार्वजनिक जग्गाको नक्सामा नभएको जग्गाहरू किन देशभरि छ?
हजुर,
मेरो मात्र होइन, त्यो म जस्ता थुप्रै त्यहाँ गाउँको 4-5 तले घरहरू छ कि बजारमा टन्नै, त्यो सबैको पीडा हो। त्यो पीडा मध्येको मेरो बुवा पनि त्यही पीडित हो। भोलि गएर सरकारले व्यवस्थित लाल पूर्जा दियोस्, व्यवस्थित तरिकाले दियोस्, पहिला लाल पूर्जा थुप्रै सरकारले
यो यस्तो भयो कि हजुर मान्यजी, एउटा बाहिर चर्चामा चाहिँ के भयो भने खोला किनारामा बसेकोले चाहिँ ओगटेको, हामीले चाहिँ भोग चलन गरेको भन्ने त्यो खालको विश्लेषण गरे केपी खनालले भन्ने छ के।
होइन, यो त्यो विश्लेषण मैले गरेको होइन कि मेरो ओगटेको होइन। यहाँ म नजन्मेभन्दा अगाडि दिएका मैले ओगटेको हुन्छ त भने त्यो त उहिले नै म बस्दा थुप्रै मभन्दा ठुल्ठुला धनीहरू, ठुला ठुला व्यवस्थित परिवारहरू त्यो गाउँमा त्यो क्षेत्रमा छन् टन्नै।
हजुर,
होइन कि तराईभरिको सबै म जस्ता थुप्रै।
अब उहाँको कुरा चाहन्छन् बुझियो कि उहाँको भनाइको दोहोरो अर्थ छ।
ओगटेको होइन उसो भए। त्यही त।
उहाँ जुन क्राइटेरियाको हो नि, यहाँको सुकुम्बासी त्यही क्राइटेरियाको हो। मेरो चाहिँ मान्यता के भने केपी खनालको पनि भत्किनु हुँदैन, सुकुम्बासीको पनि भत्किनु हुँदैन, कसैको पनि भत्किनु हुँदैन।
त्यो पनि भत्किनु हुँदैन।
म त के भन्छु भने अतिक्रमित भूमिबाट पनि सरकारले अतिरिक्त
अनि तपाईँले भन्दै गर्दा त यहाँ त काठमाडौँ त जोतिसक्यो त, लगभग हेर्दा हेर्दै आधी जोतिएन, खण्डहर बनिसक्यो त।
ज्योतिषको अब सुन्नु सुन्नु म भन्छु त्यसको समस्याको समाधान। अब समस्याको पिलो झन् बढ्यो, त्यो क्यान्सरको रूपमा फैलियो। अब नजाने यो देशमा के हुने हो मलाई थाहा छैन, कसरी समस्याको समाधान खोज्छन् मलाई थाहा छैन। पेन्डोरा बक्स खोलिसकेको छ। यहाँ हुनुपर्थ्यो के भने सुकुम्बासीलाई पनि हटाउनु हुँदैन थियो, डोजर हान्नु हुँदैन थियो। त्यो मेसोमा केपी खनाल जस्तोको पनि घर भत्किनु हुँदैन। तर अब सुकुम्बासीहरूले के भन्न थाले, सांसद भएकोले, रासोपा भएकोले केपी खनाल हामी जस्तै मान्छेको चाहिँ घर जोगियो, त्यो ऐलानी पनि होइन। फेरि ऐलानीको चाहिँ नम्बरी हुने अधिकार हुन्छ, त्यसो त कानुनी रूपमा हेर्ने भने ऐलानी भनेको चाहिँ कस्तो हो भने ठ्याक्कै त्यो नम्बरी हुन हुन लागेको। अझ ऐलानीको पनि प्रकार हुन्छ, ऐलानीभन्दा माथि आँकडा हुन्छ।
ए अँ, हजुर हो।
आँकडा जग्गा भनेको चाहिँ कस्तो भने नाप जाँच सबै भइसक्यो, नापीमा पनि त्यसको कित्ताकाट भइसक्यो, अथवा त्यो मात्र पूर्जा नआएको अवस्थालाई आँकडा भनिन्छ, त्यस्तो जग्गा।
ए रैखर पूर्जा मात्रै नआएको भन्नु हो त्यसरी। ए
अनि त्यसपछि पहिला भूमि आयोग, सुकुम्बासी समस्या समाधान आयोग भन्थ्यो, त्यसलाई भूमि आयोग भनियो। भूमि आयोगले अहिले कैयौँ जग्गाहरूको पूर्जा वितरण गर्न ठिक्क पारेको थियो। यो जेनजी आन्दोलनको नाउँमा सारातिर जलाएपछि प्रमाणहरू नष्ट भएका छन्।
नष्ट भयो हो।
अब यहाँ भूमाफियाले सरकारी जग्गा निजी जग्गा बनाएको हुनाले कैयौँ प्रमाणहरू लोप गर्नको लागि ठाउँ ठाउँका मालपोतहरूको आगो झुसिएको छ मालपोतमा, नापीमा।
ए अँ,
यो कुरा तपाईँ ख्याल गर्नुहोला। भूमाफियाले कब्जा गरेको जग्गाको विवरण प्रमाणहरू नष्ट हुन् भन्ने उद्देश्य त्यहाँ छ।
ए त्यसरी जलाइयो उसो भए।
हो, त्यसरी जलाइएको भन्ने कुरा आएको छ। या त के के छ, के के छ।
त्यही त भने।
नेपाललाई त फेल्ड स्टेट गराइदिने, गृहयुद्ध गराइदिने, जुदाउने बजाउने भाँड भयो। अब हेर्नु त समाज कस्तो विभाजित भयो। एकाथरी भन्छन् होइन यो गर्नु ठिकै हो नबुझेर, एकाथरी बुझेरै फेरि अब ती दारीवाल पूर्व सचिव जस्ता मान्छेले चाहिँ इन्द्र चामलिङहरूलाई उभ्याएर सुकुम्बासी बस्तीमा यस्ता हुकुमबासी जसको 8 तले महल रहेछ, 7 तले भनेर बिचरा ती सुकुम्बासीमाथि ठाडै पाप गरेका छन्।
हजुर हो, देखियो हो हो।
यो पाप पनि यिनलाई कराउँछ। सायद त्यो पाप कराएर मुद्दा सुद्धाको प्रक्रियामा के हुने हो मलाई थाहा छैन। तपाईँलाई यति कुरो भन्छु कि दैविक दण्ड नि बहुत खतरनाक हुन्छ। तपाईँलाई ती गरिब दुखी रोगी असहाय सुकुम्बासीहरूले आशीर्वाद दिए भने तपाईँको 10 पुस्तालाई हुन्छ।
एकदम हो,
आखिर गरिबहरूको त भगवान मात्रै रहेछ नि, अहिले हामी मात्रै रहेछौँ नि भगवानका सन्तानहरू।
हो नि, एकदम हो,
तर सरकार हुनुपर्ने हो नि गरिबहरूको। जसरी चीनमा गरिबहरूको लागि सी जिनपिङको सरकार छ, सिङ्गापुरमा ली क्वान युको रहेछ। आज यो देशमा डाक्टर जयराज आचार्य जस्तो भारी विद्वानहरूले हिजो गिरिजाबाबुको नियुक्ति खानुभयो, संयुक्त राष्ट्रसङ्घको प्रतिनिधि हुनुभयो। आज बालेनजीको चाकडी गर्ने ढङ्गले अभिव्यक्ति दिनु साँच्चै लाज मर्नु कुरा छ।
त्यही त हो, एकदम हो।
कैयौँ पूर्व सचिवहरू आदि इत्यादि यसरी हिँडेका। तपाईँलाई एउटा कुरो भनिदिउँ, ऐलानी जग्गाको कुरा गर्ने हो भने देशमा सयकडा 80% ठुला बडाको ऐलानी छ, उनीहरूको नम्बर पनि होला, ऐलानी पनि।
जग्गा छैन अनि त्यही त
अब उनीहरूको लागि त यो कुरा मापदण्ड बन्दैन। बालेनजीकै कैयौँ आफन्त होला, यही क्याबिनेटका मन्त्रीहरूको होला, सांसदको त देखि नै सकियो, सांसदको देखिसकियो।
देखियो, प्रष्ट रूपमा देखियो हो,
त्यसकारण शासक प्रशासकहरूको प्रशस्त ऐलानी जग्गा हुनाले उनीहरूले आफ्नो लागि नयाँ विधि बनाउँछन्, नयाँ नियम। यहाँ मार्न पर्ने त विशुद्ध सुकुम्बासी रहेछन्।
त्यही त हो।
अब हो, म चाहिँ के भन्छु भने त्यो अतिक्रमण गरेर सरकारी जमिन मिच्या छ भने पनि भगवान्ले त दिएको आदेश होइन, त्यसलाई हामीले व्यवस्थित गर्ने हो। चाइनामा तपाईँको कुनै ठाउँमा घर छ वा मन्दिर छ भने त्यसलाई भत्काइँदैन, तर बाटो बाङ्गो टिङ्गो बनाइन्छ बरु, त्यसलाई भत्काइँदैन भने जस्तै
त्यही त। व्यक्तिको एउटा घर पनि तपाईँको चाहिँ नभत्काएको देखिएको छ धेरै कुराहरू हो।
हो, त्यस्तो छ। तपाईँलाई यहाँ के गर्नुपर्छ भने जस्तो इन्द्र चामलिङ जस्ता मान्छेलाई चाहिँ जरिवाना लगाउनु, तपाईँले यति बाटो बराबरको यति जग्गाको पैसा यो हो, तपाईँले सरकारी कोषमा दाखिला गर्नुहोस्।
त्यही त हो,
कति करोड हो? 2 करोड 3 करोड। सरकारमा त पैसा आउँथ्यो नि, राजस्व आउँथ्यो नि त, त्यो बराबरको पैसाको क्षतिपूर्ति दिनुपर्ने, त्यो गरेर त्यसलाई व्यवस्थित गर्नुपर्छ, भत्काउनु हुँदैन।
एकदम।
अब भत्काउने जुन आतङ्क मचाएको छ, मारवाडीहरूलाई करको दायरामा ल्याएर उनीहरूलाई व्यवस्थित गर्नुपर्नेमा उनीहरूलाई खेदेको छ, खरबौँ रुपियाँ पलायन भएको छ। अब यो देशमा डामाडोल गर्न खोज्या तपाईँले सुकुम्बासीहरू जसको भगवान मात्रै छ, हेर्नुहोस् आज तिनीहरूको चिलबिल छ।
त्यही त हो।
भोलि कुनै दिन सुकुम्बासीहरू एकत्रित भएर नि ठाउँ ठाउँमा जहाँ खेदिएको त्यहाँ गएर उनीहरूले पाल टाँगेर बस्यो भने तपाईँ के गर्नुहुन्छ? विद्रोह गऱ्यो भने
होइन, यहाँ त भित्री कुरा के छ अरे भन्दा तपाईँको चाहिँ अब सुकुम्बासीहरूलाई यसरी एक्कासी हानेर व्यवस्थापन नगरिदिने, छोडिदिने र त्यो सुकुम्बासीहरूबाट तपाईँको चाहिँ एउटा मिलेसिया तयारी गर्दैछ अरे कि सरकारको लागि काम गर्ने हिसाबले प्रत्येकले रोजगारी अथवा भनौँ न एउटा मिलेसिया एउटा चाहिँ सङ्गठनको रूपमा नयाँ खडा गर्ने भन्ने पो कुरा आयो त।
हुन सक्छ। यस्तो हो के अपराधको जगतमा सबभन्दा बढी खपत हुने, अन्डरवर्ल्डमा आतङ्कवादमा खपत हुने भनेको यस्तै सबै कुरा गुमाएका अनाथहरू, त्यहाँ कैयौँको नागरिकता छैन, केही छैन, निशा छैन, प्रमाण छैन, प्रमाणीकरण हुन सक्दैन।
हो हो,
मलाई लाग्छ प्रमाणीकरण त 10-20 हजारभन्दा बढी हुनै सक्दैन।
एकदम।
अब लाखौँ मान्छे, लगभग तपाईँको 8 देखि 10 लाख मान्छे सुकुम्बासी बस्तीभित्र समेटिन्छ। अब यो पीडामा त तपाईँको यसरी जाने हो भने ऐवानी सैवानी जम्मै उठाउँदै हिँड्ने हो भने त आधी नेपाल उठ्छ भने, काठमाडौँ नै कैयौँ उठ्छ।
उठिहाल्छ नि। हो हो,
गुठीमा बनेको कति छ, यो जहाँ बसेर हामी इन्टरभ्यू गर्दैछौँ यो सारा गुठीको जमिन हो होइन।
अनि
गुठी उठाउने हो भने आधी नेपाल खाली गर्नुपर्छ। बालेनजी, तपाईँ हामी सेफ जोनमा भएर हुन्छ, हामी सेफ जोनमा भएर हुन्छ, जनता सेफ जोनमा छैनन्।
त्यही त हो। होइन, गुठीको त सम्भव नहोला नि। गुठीको जग्गाको विषयमा पहिला उठाउन खोज्दाखेरि एकचोटि यहाँ नेवार समुदायहरू लगायत तपाईँको चाहिँ त्यहाँ महासागर उड्लेको होइन भने
ओ शक्ति जसको छ त्यसको भक्ति हुँदो रहेछ नि त, विधि त त्यो रहेछ नि त। गुठी पनि उठाउने भनेका छन् यिनीहरूले भन्न त होइन, गुठी आदि इत्यादि पर्ती जम्मै उठाउने भने होइन र।
अनि
हो, त्यो गर्दा आदि नेपाल खाली गर्नुपर्छ। यो भगवान्ले थोरै बनाएर नियम बनाइदिया हो। यो धरती सबभन्दा ठुलो मानवीय डिजास्टर के हो भने प्रकृतिले हामीलाई सित्तै यो धरती उपलब्ध गरायो, तर हामीले बटुवारा गऱ्यौँ, देश बनायौँ, सीमारेखा बनायौँ, ठिक छ बन्यो, अब यसलाई यही रूपमा स्वीकार गर्नुपर्छ होइन।
गराएको छ। हो, त्यही त हो।
अन्धराष्ट्रवाद यहाँ हाबी भएर करोडौँ मान्छे मरे यसैको लागि। अब व्यक्तिगत सम्पत्तिको विकास भइसकेपछि अब यहाँ ठुला बडाहरूले मापदण्डभन्दा बढी जग्गा राख्न पाउने सुदन गुरुङहरूले होइन, तर एउटा गरिब असहाय निसहायले चाहिँ राख्न नपाउने यो के खालको अन्याय हो?
हो, त्यही त भने।
उनीहरूले चार चपरी जमिन उनीहरूको थियो, ओत लाग्ने आकाश थियो, उनीहरूले यो पृथ्वी नै कब्जा गरे जस्तो त्यहाँ के गर्नु पर्थ्यो भने आज पनि म भन्छु
अनि तपाईँले भनेको गुरुङ त अब तपाईँको चाहिँ शुद्ध भएर अब चोख्याएर उहाँलाई फेरि गृहमन्त्रीमा ल्याउँदैछ भन्ने कुरा पो आइरहेको छ त अहिले।
होला। अब यो अमेरिकी विदेश सहायक विदेश मन्त्री गोर जो अलगोरको आफन्त हुन् र
हजुर हो, रविसँग के कुराकानी भएको होला अलिकति खुलाइदिनुहोस् न यो।
अब म भन्छु तपाईँलाई, उनी इन्डियामा पनि मोदीले भव्य स्वागत गरेका छन् उनको, नेपालमा आए। मलाई लाग्छ गोप्य रूपमा प्रधानमन्त्रीले पनि यिनले भेट्न सक्छन्, गोप्य रूपमा, सबै कुरा फ्ल्यास हुँदैन,
एकदम त्यो कुरा बाहिर आएन भन्ने कुरा आउँदैछ, मैले पनि त्यही सुनेको छु तपाईँको।
भेट्या होलान् के। अब यिनीहरू स्मार्ट परे होइन हो।
रविसँग भेटेको कुरा बाहिर आयो भन्ने कुरा आएको छ। कुरो के भएको रहेछ भने नि त्यहाँनिर युरेनियम तपाईँको जानेर मुस्ताङमा खन्दैछ, त्यो अस्ट्रेलियन कम्पनीलाई जिम्मा दिएको, त्यहाँको सुरक्षा गर्नको लागि एडिबीबाट पास गरेको 28 खर्ब लोनको, 28 अर्ब लोन छ, लोनको 80% चाहिँ रवि लामिछाने मार्फतबाट सम्झौता गरेर त्यहाँ सुरक्षाको लागि लगानी गर्ने भन्ने हिसाबले सल्लाह भएर गएको भन्ने कुरा आइरहेको छ।
यो सुकुम्बासीलाई खेद्या पनि त एडिबीको लोन स्याङ्सन गर्न हो नि त।
त्यही त भन्नु, त्यो जोडेको छ अरे के पुरै तपाईँको यो।
एकीकृत बागमती सभ्यता पूर्वाधार निर्माण आयोजनाको नाममा यहाँ गरे, उता हो युरेनियम कब्जा गर्ने उनीहरूको रणनीतिक उद्देश्य छ।
त्यही त, नभए यही बेलामा किन आउनु पर्यो भने के?
उनीहरूको स्ट्राटेजिक राडारमा नेपाल निकै माथिल्लो कोटीमा छ, किनभने फ्री तिब्बतको लागि उनीहरू चलखेल गरिरहेका छन्। तपाईँलाई एउटा नयाँ प्रमाण पनि म दिन्छु, हिजो सायद तपाईँको क्यामेराले खिच्यो होला, सुदन गुरुङजीको टिओबीवाला ट्याटु त तपाईँले खिच्न भ्याउनु होला होइन?
हजुर हजुर ए अँ होइन, हिजो मेरोमा आएको छैन तपाईँको, हाम्रो अर्को मिडियामा चाहिँ गर्नुभएको छ तपाईँको।
खै तपाईँकोमा आएको छैन भने म तपाईँलाई यहाँ देखाइदिन्छु। अलिकति हामी तथ्यमा जानुपर्ने हुन्छ।
त्यही त हो।
अब यहाँ मान्छेले कहाँ हो त्यो त एउटा सामान्य ट्याटु हो भने म आज तपाईँलाई प्रमाणै देखाइदिन्छु, त्यो तिब्बत ओरिजिनल ब्लडको हो भनेर। ल यो तपाईँले सुदनजीको हात हेर्नुभयो, यहाँ देख्नुभयो, क्यामेरामा खिच्नुहोस् त एकचोटि राम्रोसँग।
अँ ओके ओके, ल हुन्छ, ओके।
यो के हो? ट्याटु हो।
अँ देखियो हो।
सबैले जुम गर्नुहोस् साथीहरू, ट्याटु हो, देखियो?
हजुर हो हो हो, ठिक छ ठिक छ।
तपाईँ नै जवाफ दिनुहोस्, यो ड्रागनवाला चिन्हको ट्याटु होइन त?
अँ ड्रागनको देखियो हो,
अब टिओबीको ट्याटु के रहेछ यो हेर्नुहोस् त, यो टिओबी लेखाएको छ, अनि त्यो ड्रागनवाला देख्नुभयो होइन?
टिओबी दुईतिर ट्याटु देखिएको छु।
ट्याटु होइन, त्यो ड्रागनको चिन्ह, ट्याटुमा चिन्ह आयो, ठ्याक्कै उही चिन्ह होइन?
अँ अँ सेम छ।
अनि सुदन गुरुङको पाखुरामा खोपिएको त्यो ट्याटु टिओबीको हो।
अँ
टिओबी भनेको के? Tibet original blood.
Blood.
उनले त्यो ट्याटु किन खोपे भन्दा बारबारा फाउन्डेसनबाट फ्री तिब्बतको लागि डोनेसन हुन्छ। अनि उनको आवाजमा आगे पछि यहाँ उहाँ भन्छन्।
अँ
हाम्रो एकजना परम मित्र हुनुहुन्छ गोर्खाली जनक मगर, जनक थापा मगर, बुलन्द आवाजको धनी हुनुहुन्छ।
ए हजुर अँ हो अँ अँ
अब उहाँको आवाज, उहाँ पनि त्यहाँको तपाईँको मूलवासी हो, त्यहाँको गोर्खाको, उनीहरू गुरुङ हुन्, उहाँ मगर हो।
त्यही त हो। हजुर हो।
उहाँको आवाज नजिक नजिकै, उहाँहरूको बस्ती पनि धेरै टाढा छैन। आगे पछि यहाँ उहाँ भन्ने त्यो ठ्याक्कै तपाईँको दिल्ली बम्बईमा बस्ने लाउरेको जस्तो छ जनकजीको आवाज छैन नि त।
अँ
त सुदन गुरुङजीको प्रनाउन्सिएसनमा आगे पछि यहाँ उहाँ मानव उनी इन्डिया बसेका छन्, मानव उनी इन्डियन तिब्बती धर्मशालामा बसेका छन् जस्तो आवाज किन आयो? यसको जवाफ हामीलाई चाहियो, नम्बर 1।
ए अँ अँ अँ
नम्बर 2, एउटा कस्तो फाउन्डेसन छ, कस्तो संस्था छ भने म तपाईँलाई यहाँ जाहेर गर्छु, देखाइदिन्छु है।
अँ
त्यसको विवरण पनि आएको छ, तपाईँलाई ध्यान दिएर यो हेर्नुहोला।
हजुर हो।
ल सुन्नुहोस्, यो के रहेछ भने मन्त्री सुदन गुरुङले स्टुडेन्ट फर फ्री तिब्बत SFT बाट आर्थिक सहयोग लिएको भन्ने गम्भीर कुरा बाहिरिएको छ।
ए फेरि अर्को आयो,
SFT भनेको स्टुडेन्ट फर फ्री तिब्बतको मुख्य उद्देश्य तिब्बतलाई स्वतन्त्र बनाउने हो, जुन एउटा राजनीतिक एजेन्डा हो। अझै गुरुङको हातमा, सुदन गुरुङको हातमा टिओबी टिबेटियन ओरिजिनल ब्लडको ट्याटु देखिनु झन् शङ्कास्पद र रहस्यमय छ भनेर यसरी आइरहेको छ।
देखियो।
र यसको चाहिँ तपाईँको एउटा कुरो के छ भने Student for Free Tibet works in solidarity with the Tibetan people in their struggle for freedom and independence. We are a chapter basic network for young people and activists around the world. Through education, organizing and motivational direct action. We campaign for Tibet's fundamental right to political freedom. Our role is to empower and train youth as leader in the worldwide Movement for Social Justice भन्नाले यो एसएफटीको बारेमा, यसको मिसनको बारेमा मैले तपाईँलाई भनिहालेँ। उनीहरू चाहिँ तिब्बतलाई चीनबाट स्वतन्त्र गर्नको निम्ति विश्वभरि सङ्घर्षरत छन् र त्यो हिसाबले उनीहरू नेपालमा पनि नेटवर्किङ बनाएका छन् र त्यो नेटवर्कको हिस्सा भएर उनीहरूको फन्डिङ लिने मान्छेको सुदन गुरुङ।
अलग फ्रिडम गर्ने हिसाबले हो, एकदम।
अनि तपाईँले मैले यो भूमिका किन बाँधेँ भने सुदन गुरुङलाई जब तपाईँ गृहमन्त्री फेरि बनाउनुहुन्छ भने सायद एलगोर, पूर्व उपराष्ट्रपति एलगोरको आफन्त मानिने वरिष्ठ कूटनीतिज्ञ गोर नेपाल आउनु भएको छ। यो तपाईँको पल कपुरपछि हाई प्रोफाइल भिजिट भएको छ।
त्यही त हो।
उनको उद्देश्य चाहिँ एउटा त छिटोभन्दा छिटो एमसिसी कार्यान्वयन गर भन्ने हो फास्ट ट्र्याकमा, दोस्रो तपाईँको एसपिपी वा त्यही लेभलको कुनै सुरक्षा रणनीति सम्बन्धी सम्झौता गराउने दबाब दिन, तेस्रो चाहिँ सुदन गुरुङलाई गृहमन्त्री फेरि बनाउनको निम्ति उनीहरूको भिजिट हुनसक्छ है।
सम्झौता हो, एकदम हो। तपाईँले यो भन्दै गर्दा नि हो,
यो किनभने सुदन गुरुङलाई गृहमन्त्री बनाउनुपर्छ भनेर चलखेल चाहिँ जब अमेरिकी प्रमण्डल आएको छ त्यसपछि भएको छ।
एकदम यो कुराहरू पुष्टि हुँदै जान्छ। हिजो हामीले छलफल गर्दाखेरि अब स्थानीय चुनाव पनि सरकारले तपाईँको छिट्टै गर्दैछ, सम्भवतः तपाईँको यो असोजभित्र गर्ने भन्ने कुराहरू पनि आइरहेछ होइन। भनेपछि यो सरकारले तपाईँको चाहिँ राजनीतिक नियुक्तिहरू जति पनि छ लगभग 1500 खारेज गर्दैछ। अब यो पनि तपाईँको आफ्नो अधीनमा बसेपछि सरकारलाई प्रशासन चलाउन पनि सजिलो भयो। अब स्थानीय स्तर बाधक भएर अब चुनाव तत्काल गर्न खोजेको हो र?
अब पहिलो कुरो त यो 1500 नियुक्ति अध्यादेशबाट एकै झड्कामा खारेज गर्नु भनेको चाहिँ माओवादीले पनि यसो गरेन होला, सम्पूर्ण सत्ता कब्जा गर्ने अर्थात् प्रशासनिक न्यायिक निकायहरू कब्जा गरेर नेपाललाई डिप स्टेटको मातहत लाने एउटा गम्भीर कन्सपिरेसी हुनसक्छ।
त्यही त, त्यही त,
अर्थात् उनीहरूले अधिनायकवादी तरिकाले सर्वसत्तावादी तरिकाले अगाडि बढेको हुन सक्छन्, नम्बर एक। नम्बर दुई, मैले तपाईँलाई के भनौँ भने यो सारा नियुक्तिहरू क्यान्सल गर्नुको पछाडिको मकसद त्यति मात्रै छैन। र अर्को कुरो के छ भने तपाईँले भनिहाल्नुभयो, अहिले जुन चलखेल भएको छ उनीहरूले अब नयाँ तरिकाले सोचिरहेका छन्।
त्यही त हो,
नयाँ तरिकाले भनेको के भने नेपाललाई बफर स्टेट बनाउने र नेपालमा 15औँ दलाई लामा नेपालबाट घोषणा गर्ने गरी चलखेल हुँदैछ र तिब्बत लिबरेट गर्न चाइनालाई हान्ने एउटा योजनाका साथ पश्चिमाहरू यहाँको युरेनियम कब्जा गर्ने गरी आइरहेका छन् र माइक्रो एन्ड म्याक्रो।
एकदम हो। तपाईँले त्यो भन्दै गर्दा नि मलाई एउटा के शङ्का लाग्यो भन्दाखेरि, जस्तो अब स्थानीय स्तरमा त अहिले अन्य पार्टीहरूको छ, उहाँहरूले भनेको सुन्नुहुन्न, अब स्थानीय चुनाव गरेर आफ्नै पार्टीको ल्याउने तयारी त होला नि होइन, काम गर्नलाई सजिलो हुने गरी क्या।
अब एक त यो असोजमा चुनाव गर्ने भन्ने कुरा कतै पनि व्यवहारिक छैन, किनभने असोजमा घोषणा गर्न सक्छन्, अब मङ्सिरमा घोषणा गर्न सक्छन्, तर 84 नै टेक्न सक्छ अथवा 83को अन्तिमसम्म गर्नेसम्म हुनसक्छ।
त्यही त,
निर्वाचन आयोगले धेरै तयारी गर्दा पनि त्यहाँभन्दा यता अलिकति सम्भव छैन।
होइन,
अर्को कुरो, अर्को फेयर इलेक्सन होस्, सेनाको बुट र बन्दुकको बिचमा नहोस्। अहिलेको कन्डिसनमा चुनाव गर्यो भने सबभन्दा बढी घाटा राजसभालाई हुन्छ।
एकदम,
एक त संसदीय चुनाव भन्दा पनि स्थानीय चुनाव भनेको परिपक्व प्रतिनिधि छान्ने चुनाव हो होइन, स्थानीय जचेको प्रतिनिधि छान्ने हुनाले पार्टीभन्दा माथि उठेर मतदान हुन्छ होइन, चुपचाप घन्टी छाप यहाँ लागू हुँदैन। दोस्रो, मधेसमा स्वाट्टै भोट ब्याङ्क गुमाइसकेका छ, सुकुम्बासी गरिबहरूको बिचमा यो पार्टी पुरै अलोकप्रिय भइसकेका छ, देशभक्तहरूको बिचमा नाङ्गिएको छ। यो पार्टीलाई यति बुमऱ्याङ हुनेवाला छ कि अब निष्पक्ष चुनाव गरायो भने राजसभा थर्ड पार्टी हुन्छ स्थानीय चुनाव गराउँदा, थर्ड फोर्थ
अनि तपाईँले यो भन्दै गर्दा यति बेला तपाईँको भनौँ न सबै कानुनहरू अध्यादेशबाट धमाधम ल्याउँदैछ, 40वटा कानुनहरू अब तपाईँको फेरि अध्यादेशबाट पास हुँदैछ भन्ने कुरा यो प्रक्रियामा निरन्तर रूपमा जारी छ। अब संसदको कुनै अर्थ भएन भनेपछि 100वटा सांसद गैर अहिलेको सरकारको होइन रासोपाभन्दा बाहिरको छन् नि, उहाँहरूले आवाज उठाउन सक्नुहुन्न, उहाँहरूले राजीनामा दिन सक्नुहुन्न भने भोलि द्वन्द्व हुँदैन।
होइन, त्यो गर्नुपर्ने आवश्यकता हुनसक्छ।
त्यही त,
तपाईँलाई मैले भनिहालेँ, देशमा केही विशिष्ट परिस्थिति आउन सक्छ। 10,000 मान्छे असली जेन्जीको बिचमा घुसेर वितण्डा गरेर सत्ता कब्जा गर्न सके, संविधान कु गरेर सुशीला कार्कीको गैर संवैधानिक सरकार बनाउन सके, मानव भोलि 1 लाख 2 लाख सुकुम्बासी उठेर सत्ता कब्जा गरेर पुण्य गौतमलाई प्रधानमन्त्री बनायो भने के हुन्छ?
अनि त्यही त हो,
त्यो त वैधानिक हुँदो रहेछ नि होइन।
पाइयो पाइयो नि त्यो पनि,
यति दयालु मान्छे, हाम्रो लागि यति सोच्ने भगवान तुल्य मान्छे पुण्य गौतम भन्ने रहेछ, उसले चाहिँ हाम्रो मुक्ति गर्छ भनेर लगेर मलाई नै प्रधानमन्त्री बनाइदियो भने के गर्नुहुन्छ?
हजुर हो,
राजा ज्ञानेन्द्रलाई लगेर नारायण हिटीमा श्रीपेच लगाएर महाराज धिराज घोषणा गरेर रामचन्द्र पौडेलज्यूलाई विस्थापित गर्यो भने के हुन्छ?
त्यही त,
त हुने रहेछ त। सुकुम्बासी त दसौँ लाख छन्, याद गर्नु होला, 10,000 मान्छेले सत्ता कब्जा गरे हो, तपाईँ मार्न सिद्धाउनुहुन्छ?
एकदम,
अथवा तपाईँ यसो भनौँ, सुकुम्बासीका बस्ती बस्तीमा गएर पाल टाँगेर सुकुम्बासी त्यहीँ बस्यो भने तपाईँले के गोलीको शिकार बनाउन सक्नुहुन्छ? तिनको अधिकार छैन।
त्यस कारणले एउटा त्यो, दोस्रो चाहिँ तपाईँको राजनीतिक विद्रोह, कानुनी विद्रोह पनि हुनसक्छ।
अँ
न्यायालय मुठीमा लिने, पार्लियामेन्टमा पङ्गु बनाउने, संसद विघटन गरिदिए हुँदैन, तलब भत्ता खुवाएर किन राख्ने? त्यसकारण देश जनता विकास समृद्धिको दुश्मन बनेर जानु हुँदैन। हर्क साम्पाङले भनेको कुरा ठिकै हो, सुकुम्बासी भने भगवान हुन्। भोलि 3 लाख मान्छे उठेर हर्क साम्पाङलाई राष्ट्रपति बनाइदियो भने, पुण्य गौतमलाई प्रधानमन्त्री बनाए वा पुण्य गौतमलाई राष्ट्रपति बनाएर हर्क साम्पाङलाई प्रधानमन्त्री बनायो भने त्यो मान्ने हुन्छ कि हुँदैन?
प्रधानमन्त्री बन्यो भने हो, त्यही त,
त्यस कारणले गर्दाखेरि सत्ता कब्जा गर्ने यो मनसायका साथ जुन ढङ्गले आएको छ, चुनाव त एउटा बहाना हो भन्ने देखियो। त्यसैले गरिबहरूलाई हेप्न पाइँदैन। अब तुरुन्तै यत्रो विनाश त भइसक्यो, सबै सुकुम्बासीलाई प्रमाणीकरण हुन नसकेकालाई पनि सरजमिन मुजुका उठाएर भने पनि नागरिकता दिएर उनीहरूलाई भूमिको अधिकार स्थापित गरेर उनीहरूको घर बनाइदिनुपर्छ। र त्यो चाहिँ तपाईँको अब सरकारी जमिन बाँड्न पाइँदैन भन्ने बित्तिकै हामीले तिरेको ट्याक्सबाट गर्ने होला। अब त्यसको सहर मान्छेको लागि हो कि मान्छे सहरको लागि हो? सुकुम्बासी भगाएर मानवता विरुद्ध बुलडोजर चलाएर हामीलाई बगैँचा चाहिँदैन के?
त्यही त हो।
हाम्रा बगैँचा छँदैछन्, मग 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 बास्ना आउने होइन, एकदम फुलहरू खिलिरहेका बगैँचाहरू प्रशस्त छन्, जिउरा घिउ खाइन्छ।
मान्छे रह्यो भने त बगैँचा होला नि त, होइन?
त्यस कारणले गर्दाखेरि आज हैजा लगायतका रोगहरू फैलिन सक्ने खतरा छ। यो सुकुम्बासी, अब हेर्नुहोस्, सुकुम्बासी भनेको सहकारी ठगी गर्ने मान्छे होइनन्। सुकुम्बासीले सिंहदरबार जलाएनन्, बिआइसिसी जलाएनन्, सिंहदरबार जलाएनन्। सुकुम्बासीले नेपालको नागरिकता त्यागेर अमेरिकी नागरिकता लिएनन्। सुकुम्बासीले यो देश विरुद्ध घात गरेका छैनन्। सुकुम्बासीले 63 सालपछि अथवा बहुदलपछि पञ्चायतपछि आएर यहाँ नक्कली विवरण पेश गरेर नेपालको नागरिकता लिएका छैनन्। सुकुम्बासीले देश लुटेका छैनन्। उनीहरूले बरु स्वरोजगार भएका छन्, नजिकैको बस्तीमा गएर घर घरमा भाँडा माझेर सेवा दिएका छन्, सस्तो श्रमिक भएका छन्, उनीहरूले जनतालाई सुविधा दिएका छन्, एउटा पनि आतङ्क मचाएका छैनन्।
कहाँबाट लुल्ने पानी आएको छ यहाँ?
सोझा सुकुम्बासी बिचरा तिनीहरूले त भुल गरेछन् नि, उनीहरूले लुटपाट गरेनन्, केही गरेनन्। उनीहरूले लाखौँ मिलेर गएर हाम्रो लाल पूर्जा खोइ भन्नु पर्थ्यो।
गयो गयो पानी
उनीहरूले आफ्नो बस्तीमा पसिना रगत बगाएर कुनै बिचौलिया बनेर दलाली गरेर ठगेर कमाएको होइन हो, उनीहरूले बना हो।
भनेपछि तपाईँको अब यो के अरे व्यवस्थापन बेगर तपाईँको कुनै पनि डोजर अब लाउन पाउँदैन, अब रोक्नु पर्यो भन्ने कुरा हो।
Stop this nonsense work, तत्काल स्टप गर्नुहोस् र याद गर्नुहोला, गरिबहरूको आँसुले यसरी पोल्छ नि, तपाईँका 10 पुस्तालाई श्राप लाग्नेछ।
हल्का
आज भगवानको मन्दिर भत्किएको छ। हर्क साम्पाङज्यूले भन्नुभएको छ नि, भगवान्ले पनि लाल पूर्जा खोज्दै हिँड्नुपर्ने, कहाँ जाने? शिवालय देवालय सबै भत्किएको छ, गुम्बा भत्किएको छ, मस्जिद भत्किएको छ, चर्च भत्किएको छ।
पानी पर्नु छोड्यो।
अब यहाँ चर्च भत्किया त भन्नै हुँदैन, क्रिस्चियन भनिहाल्छ।
त्यही त हो।
मन्दिर भत्किया कुरा हाइलाइट गर्दा अब यहाँ हेर्नुहोस्, हिजो तपाईँको ओहो हिन्दू धर्मको ठेकदारी गरेर हिँड्ने एउटा पत्रकार ब्याकग्राउन्डको युट्युबर छन् क्या, तिनलाई अहिले मन्दिर भत्किएकोमा चिन्ता छैन, बस्ती सखाप भएकोमा मिठाई बाँडिरहेका छन्। यस्ता मान्छे पनि छन्, कहिले राजा भन्छन्, कहिले प्रजा भन्छन्, कहिले के भन्छन्। याद गर्नुहोला, यो बालेनजीको ज्यादतीबाट खुसी भएकाहरूलाई एक दिन दैविक दण्ड हुनेछ। मलाई त लाग्छ प्रकृति पनि रिसाएको रिसाइ छिन्, रोएको रोइ छिन्।
रिसाएर पानी पर्न थाल्यो, भयङ्कर पानी थाल्यो हो।
प्रकृतिको अतिशय भएपछि अति भयो, अति भयो, अतिचार भयो। प्रकृतिको भोलि दण्ड जरिवाना सजाय कस्तो हुन्छ यो भूमिलाई थाहा छैन, मलाई थाहा छैन।
कठोर कठोर हुन्छ, निर्णय हुन्छ पक्कै पनि हो,
भगवान धेरै रिसाउनु भएको छ र यो धरती कापे जस्तो देखिन्छ। हामीलाई निन्द्रा लागेको छैन, खुकुरीको चोट अचानकलाई थाहा हुन्छ। कठैबरा टुवेल्भको परीक्षा बिग्रिएका कति छन्, त्यसको क्षतिपूर्ति यो सरकारले दिन सक्छ?
एकदम हो।
कतिको त्यहाँ जब खोसिएको छ, छेउछेउमा गएर साइटमा काम गर्थे, भाँडा माझ्थे, रोजगारी दिन्थे, तिनको रोजीरोटी खोसिएको छ। यो सरकारले तपाईँ सुकुम्बासी भनेको दयाका पात्र थिएनन् के, उनीहरू पनि सार्वभौम सत्ता सम्पन्न थिए।
त्योसँग सरोकार कुनै पनि देखिएन के,
अब यहाँ विदेशबाट आएकाहरू त सुकुम्बासी छैनन्, किनभने उनीहरूले त एक गट्टा भने पनि जमिन खरिद गरेर बसेका छन् नम्बरी जग्गामा।
एकदम हो हो।
उनीहरूलाई के छ र? उनीहरूले देश कब्जा गर्छन्, देशलाई फिजी बनाउँछन्। तर यो देशको हेर्नुहोस्, अर्को कुरो, यो देशमा जनजातिहरूमाथि मूलवासीमाथि भएको ज्यादतीको एउटा उदाहरण यो पनि हो। या जातीय युद्ध, the clash of civilization and remaking of old order घोकेर सभ्यताहरूको द्वन्द्व, जातिहरूको द्वन्द्व गराउन जसरी पश्चिमा डिप स्टेटले प्रयत्न गरिरहेको छ, स्यामुअल पी हन्टिङटनले त्यही कुरामा जोड दिनुभएको छ।
हस् हस् पुण्य दाइ, एकदमै पानी परिरहेको छ एकदम हो।
र यहाँ भोलिको दिन जनता जनता भिडाउने यो अवस्था हुनसक्छ र तिनीहरूलाई विद्रोही जबरजस्ती बनाउने, अपराधको दुनियाँमा धकेल्ने, प्रेस्टिट्युसनको दुनियाँमा धकेल्ने काम नहोस्। तिनको पनि मानवता छ, तिनको पनि।